ल, हाम्रो यो एआईको दोस्रो ल्याब हो र हामी सिधै ल्याबभित्र प्रवेश गर्दैछौँ र आज हामी एउटा एसभिएम सपोर्ट भेक्टर मसिनबाट एउटा क्लासिफिकेसन गर्नेछौँ है त। अब सिधै हामी कोडभित्र प्रवेश गरौँ र लास्ट टाइम मैले यो क्यान्सरको डेटासेट तान्ने कुरा देखाएको थिएँ। अब अर्को सिरिजमा हामी यो कोडलाई अझै मजाले बुझ्छौँ र त्यसमा विशेष त यसमा चाहिँ प्रिसिजन, रिकल, कन्फ्युजन म्याट्रिक्स भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। र यो कुरा बुझ्नुभन्दा अगाडि योभन्दा अझै सरल, जसलाई चाहिँ आधारभूत कुरा भन्छ, सपोर्ट भ्याक्टर मेसिन के हो र सपोर्ट भ्याक्टर मेसिनले कसरी काम गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो बुझ्नको लागि यो फन्डामेन्टल कोड बुझ्ने है त। म एकदमै सरलीकरण गर्छु, कोडमा एकदमै सरल वेमा बुझाउँछु। मैले अहिले जुम पनि गरेँ। अब म फर्स्टमा के गर्छु भने एसके लर्न ताने मैले है। त्यसपछि म गर्छु इम्पोर्ट सपोर्ट भ्याक्टर मेसिनको एसभिएम ताने म है। अब हामीसँग के छ भन्दाखेरि मैले अहिले यहाँ डेटा सेट बनाएको छु। त्यो डेटा सेट के छ भन्दा चारवटा डेटा सेट छ, 1, 2, 3, चारवटा डेटा सेट हो। यी चारवटा डेटा सेटमा मैले हाइट दिएँ 170 सेन्टिमिटर हाइट दिएँ र वेट दिएँ कति, 70 केजी भनेर वेट दिएँ र सुजको साइज चाहिँ 10 भनेर 10 नम्बर दिएँ भने त्यो व्यक्तिको जेन्डर के हुनेवाला छ, त्यो व्यक्ति चाहिँ मेल हो भनेर दिएँ र यसलाई म जिरोले इङ्कित गर्छु है। यी फिचर भए, के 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 फिचर भए, हाइट, वेट, सुज, जेन्डर, यिनीहरू फिचर भए र यिनीहरूलाई म एक्सभित्र राख्नेवाला छु। त्यस्तै गरी दोस्रोको कति छ, यदि 180 सेन्टिमिटर हाइट भयो भने 80 केजी वेट छ भने र 12 नम्बर जुत्ता लाग्छ भने त्यो पनि के हो त, मेल हो, पुरुष हो होइन, अथवा भनौँ केटा मान्छे हो, जसलाई मैले केटालाई जिरोले इङ्कित गरेको छु भने यसरी केटीको पनि यदि 170 सेन्टिमिटर हाइट छ र 65 केजी वेट छ र जुत्ताको साइज 8 नम्बर छ भने त्यो चाहिँ केटी मान्छे हो। त्यसरी नै पनि यसरी नै दिएको छु है, यसरी दिएको छु। र केटीलाई चाहिँ मैले 1ले डेनोट गर्नेवाला छु भने केटालाई चाहिँ मैले जिरोले डेनोट गर्नेवाला छु र मेरो सपोर्ट भ्याक्टर मेसिनको सहायताले म त्यो क्लासिफिकेसन गर्नेवाला छु है त। अब म के गर्छु, यो डेटा सेट यहाँ फिट गर्नेवाला छु, एक्स बराबर है, त्यो म एउटा लिस्ट बनाऊँ। सपोज 170 छ भने 170 सेन्टिमिटर छ र 70 केजी छ र 10 छ भने यहाँ क्लोज गरौँ। चारवटा डेटा बनाउँदैछु मैले, यो डेटा मात्रै बनाएको हो, अरू केही पनि होइन है त। 80 छ र 12 नम्बर जुत्ता लाग्छ यसलाई। अर्को भनेको चाहिँ म कति राखिदिउँ भने अर्को पनि 170 नै राखिदिएँ र 65 केजी मैले राखिदिएँ छ भने र 8 नम्बर जुत्ता लाग्छ भने अर्कोलाई पनि म त्यसै गरिदिन्छु। 160 सेन्टिमिटर हाइट छ भने 55 केजी वेट छ भने र 7 नम्बर जुत्ता लाग्छ अरे सपोज है। अब यिनीहरू के हुन्, यही डेटा हुन् है, यिनीहरू यही डेटा हुन्, यी हाइट, वेट, सुज र जेन्डरहरू नै हुन्। जेन्डरको बारेमा चाहिँ मैले अहिले खुलाएको छैन, त्यो जेन्डर चाहिँ म नम्बरमा कन्भर्ट गरेर देखाउनेवाला छु है, त्यो 0 र 1मा राख्नेवाला छु। अब म के गर्छु त भन्दा यो एक्स भयो, एक्स हाम्रो फिचर भयो है। अब म टार्गेट सेट गर्नु पऱ्यो, हाम्रो फिचर आइसक्यो। अब म target y is equal to के गर्दैछु त भन्दा सपोज यो चाहिँ 0, 0 भनेको मैले के भनेको छु, 0 भनेको मैले मेललाई डेनोट गरिरहेको छु है, त्यही कुरा म यहाँ बुझाउँदैछु। 0 भनेको यो चाहिँ के हो त, मेरो पुरुषको डेटा हो, यो पुरुष हो र यो पनि पुरुष हो, यो दोस्रो पनि पुरुष नै हो र यो पनि यसरी एवं रीतिले। तर यो चाहिँ के हो त, महिला हो। महिलालाई मैले के भनेको छु, 1ले डेनोट गर्नेवाला छु र अर्को यो पनि के हो, लास्टको पनि महिला हो, जसलाई म 1ले नै डेनोट गर्नेवाला छु 0 1मा है। त्यही कुरा मैले यहाँ लेखिरहेको छु, 170 60को कुरा है त। अब मैले त्यो लेखिसकेँ है, यो कुरा बुझ्यो। यो के अरे त भन्दाखेरि 0 भनेको मेल हो र 1 भनेको फिमेल हो। अब सपोर्ट भ्याक्टर मेसिन बुझौँ। सपोर्ट भ्याक्टर मेसिन के हो त भन्दाखेरि सपोर्ट भ्याक्टर मेसिन भनेको सुपरभाइज मेसिन लर्निङ अल्गोरिदम हो है।
के अरे सुपरभाइज मेसिन लर्निङ अल्गोरिदम हो। सुपरभाइज मेसिन लर्निङ अल्गोरिदममा के मात्रै हुँदैन, इनपुट मात्रै हुँदैन, तिमी आउटपुट पनि दिएर मेसिनलाई ट्रेन गराउँछौ। अर्थात् यसको आउटपुट यो हुन्छ है भनेर मेसिनलाई केही सिकाउँछौ, पूर्व तयारी गराउँछौ भनेदेखि त्यस्तोलाई सुपरभाइज मसिन लर्निङ भनिन्छ। अर्थात् लेभल इन्फर्मेसनहरू पहिले नै प्रोभाइड गरिन्छ र त्योबाट मेसिनले सिक्छ भने त्यस्तोलाई सुपरभाइज मेसिन लर्निङ अल्गोरिदम भनिन्छ। र सपोर्ट भ्याक्टर मेसिन पनि के हो त? सुपरभाइज मेसिन लर्निङ अल्गोरिदम हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि दुईटा भिन्दा भिन्दै प्रकारका डेटाहरू अथवा भनौँ फिचरहरू छन् भने, सपोज कुनै स्याउ र सुन्तलाहरू एकैचोटि एकै ठाउँमा छन् भने, अथवा भनौँ क्यान्सर लागेको म्यालिग्नेन्ट र बिनाइन भन्ने दुईटा छ, क्यान्सर लागेको हो कि होइन भनेर पत्ता लगाउनु पर्ने छ भने ती डेटाहरूलाई एउटै ठाउँमा हालिन्छ सुरुमा हो। हालिसकेर त्यो बिच भागबाट चाहिँ यस्तो एउटा लाइन खिचिन्छ, जुन लाइनलाई चाहिँ हामी अझै मजाले यहाँनिर हेरौँ मेसिन लर्निङ पर्खौँ है, यसलाई सपोर्ट भ्याक्टर मेसिन भनेर यसलाई अझै राम्रोसँगले डिफाइन गरेको छ एउटा। यो एउटा लाइन खिचिन्छ सिधा हो। यो लाइन खिचेको लाइनलाई चाहिँ के भनिन्छ भन्दा हाइपर प्लेन भनिन्छ। यी दुईटा अहिले सपोजको लागि क्यान्सर लागेको हो र क्यान्सर लागेको होइन भन्ने केसमा दुईटा डेटा सेटलाई मात्रै छुट्याउनु पर्ने छ भने एउटा यी दुईको बिच भागबाट एउटा लाइन खिचिन्छ, जुन लाइनले यी दुईटालाई चाहिँ विभाजन गर्छ, टुक्र्याउँछ छुट्टामा। त्यसपछि फेरि यिनीहरूको नजिकको बिचमा सेम प्यारलल लाइन अर्को लाइन पनि खिचिन्छ है। यो दुईटा लाइन छ नि, यो खिचिन्छ र यिनीहरूको नजिकमा भएका डेटा पोइन्टहरूलाई चाहिँ के भनिन्छ त? सपोर्ट भ्याक्टर भनिन्छ। र यसको दूरी यतापट्टिको सपोज यो ए हो र यो बी हो भने र ए र बी को मार्जिन जति बढी भयो त्यति राम्रो मानिन्छ। कुरा बुझिँदैछ? बुझिया छ कि छैन? यहाँ सरल रूपमा बुझ्नुपर्दा यो हाइपर प्लेन सेन्टर लाइनले डेटालाई सेपरेट गर्यो, ठिक छ। सपोज यो ए र बी वान छ भने ए वान र बी वानमा त्यस्तो पोइन्टहरू खोजिन्छ जो पोइन्ट चाहिँ पोइन्ट के हुन्छ, अपोनेन्ट क्लास भए पनि यी लाइनहरूको चाहिँ छेउछेउमा, सपोज यो यहाँनिरको नजिकको छेउमा छ, यतिमध्ये सबैभन्दा नजिकको छेउमा यो छ होइन, यिनीहरू नजिक छन् नि, यो लाइनको तलपट्टिको नजिक नजिकमा कुन पोइन्टहरू छन्, यिनीहरू छन्। यिनीहरू के भयो त? सपोर्ट भ्याक्टर भए। यिनीहरू के भए? सपोर्ट भ्याक्टर भए। अहिलेलाई यति कुरा बुझ्ने है, यो डिपमा अझै छ यसको है। अब मैले यो कुरा बुझाइहालेँ होइन, जति मार्जिन विथ बढी राख्यो त्यति राम्रो के हुन्छ त? प्रेडिक्सन हुन्छ। अब लिनियर सपोर्ट भ्याक्टर मेसिन भनेको चाहिँ कुनै हाइपर प्लेन ड्र गर्दा डेटा कन्सिडर क्लास र अपोनेन्ट क्लास सेपरेट हुन्छ भने त्यो लिनियर सपोर्ट भ्याक्टर मेसिन भनिन्छ। यदि हुँदैन भने non linear support vector machine भनिन्छ। अब सपोर्ट भ्याक्टर मेसिनको दुनियाँ फेरि अलग छ, linear support vector machine, non linear support vector machine. अब त्यसमा फेरि तिम्रो त्यो कर्नेलको कन्सेप्ट आउँछ होइन। अब त्यतातिर म अहिले गइनँ, अहिले तिमी सपोर्ट भ्याक्टर मेसिन भनेको के हो भन्ने कुरा मात्रै बुझ। यो रिग्रेसनमा काम लाग्छ र यसमा कन्सेप्ट चाहिँ एउटा रेखा खिचेर डेटा सेटहरूलाई टुक्र्याइन्छ अथवा भनौँ छुट्याइन्छ र त्यसका नजिकका रहेका पोइन्टहरू चाहिँ के गरिन्छ त? कन्सिडर गरिन्छ भने त्यस्तालाई चाहिँ support vector machine. Support vector machine कस्तोलाई भनिन्छ अरे? यस्ता यस्तै हाइपर प्लेन नजिक भएको प्लेनको छेउछेउको डेटा पोइन्टलाई के भनिन्छ? सपोर्ट भ्याक्टर मेसिन भनिन्छ। भिडियो एकदम लामो भयो है, don't worry, म अर्को भिडियोमा पनि सपोर्ट भ्याक्टर मेसिनको बारेमा कभर अप गर्छु। त्यसमा चाहिँ हामी क्यान्सरको प्रोजेक्ट नै गर्छौँ है। यो मैले एकदम एसभी सपोर्ट भ्याक्टर मेसिन बुझाउनको लागि यो लेक्चर गरिरहेको हो। यो थ्योरिटिकल कुरा बुझ्यो, सपोर्ट भ्याक्टर मेसिन भनेको के हो भन्ने कुरा है। अब म यहाँ आउँदैछु। मैले यो के गरेको अरे त भन्दा सुपरभाइज मेसिन लर्निङ भएको हुनाले मैले यिनीहरूको आउटपुट पनि यस्तो हुन्छ है, यो चाहिँ मेलको डाटा, यो चाहिँ फिमेलको डेटा हो भनेर पनि यसलाई मैले दिएँ है। अब यसले त्योबाट सिक्नु पर्यो। अब म यहाँ के गर्छु भन्दा एउटा सिएलएफ भन्ने भेरिएबल बनाउँछु र एउटा ब्रेन बनाउँछु। म सपोर्ट भ्याक्टर मेसिनभित्र सपोर्ट भ्याक्टर क्लासिफायर भन्ने बनाउँछु, सपोर्ट भ्याक्टर क्लासिफायर है। अब अहिले के भएछ, अहिले यो खाली छ सपोर्ट भ्याक्टर क्लासिफायर। म अहिले खाली एसभिएम ब्रेन बनाउँदैछु। अहिले ब्रेनलाई केही पनि थाहा छैन है, कस्तो कुकुर भुकेर डिस्टर्ब गर्छ यार। अहिले ब्रेनलाई केही पनि थाहा छैन, अहिले खाली छ, बुझ्दैछ कुरो। अब म के गर्छु भनेदेखि यो सिएलएफलाई सिएलएफ डट फिट केमा फिट गर् त, यो माथिको डेटा जुन दिएको छ एक्सको डेटा र वाइ चाहिँ फिट। अब हाम्रो अर्को लेक्चरमा चाहिँ यहाँ पुरै यहाँनिर ट्रेन टेस्टको कुरा गर्छौँ हामी होइन। ट्रेन टेस्ट कसरी हुन्छ, स्प्लिट, ट्रेन टेस्ट स्प्लिट भनेको के हो, त्यसले कसरी काम गर्छ, कन्फ्युजन म्याट्रिक्स भनेको के हो होइन, कन्फ्युजन म्याट्रिक्सहरूले कसरी काम गर्छ भन्ने कुरा नि हेर्छौँ है। त्यही भएर त्यो बुझ्नुभन्दा अगाडि एसभिएम बुझ्नु परेको हुनाले मैले यो बुझाइरहेको है, don't be panic है त। अब म के गराउँछु, फिट गराइसकेँ है, मैले फिट गराइसकेपछि म यहाँ प्रिडिक्ट गराएर हेर्छु। फर्स्टमा ब्रेन बनाएँ, ब्रेन बनाएर म फिट गराएर हेर्दैछु है। अब प्रिडिक्टको लागि म पी भन्ने भेरिएबल बनाएँ र सिएलएफ माथिपट्टि कल गरेकोलाई डट पिआरआइडिआइसिटी प्रिडिक्ट। अब म सपोज दिन चाहन्छु उदाहरणको लागि एउटा डेटा दिएर हेर्छु। अहिले म दिन्छु ल 160, यहाँनिर नभएको डेटा है, यहाँ त 170, 175, 160, यहाँ 160 रहेछ। सपोज 160 चाहिँ हाइट छ भने र 160 सेन्टिमिटर हाइट भएको मान्छे छ र 60 केजी त्यसको तौल छ भने र 7 नम्बर जुत्ता लाग्छ भने त्यो चाहिँ के हो त भनेर म हेर्न चाहन्छु। अनि त्यसलाई म प्रिन्ट पी गरेर हेर्छु। अब यसले केमा दिनुपर्छ भन्दाखेरि यो वाइको आउटपुट दिनु पऱ्यो नि त मलाई यति भित्रको होइन, त्यो भनेको या त 0 दिनु पऱ्यो या त 1। अघि मैले के भनिरहेको छु, 0 भनेको मेल हो र 1 भनेको फिमेल हो। अब मैले यसलाई यो डाटा दिएँ 160 सेन्टिमिटर त्यसको कुनै मान्छेको हाइट छ है र त्यसको 60 केजी तौल छ र 7 नम्बरको जुत्ता लाग्छ भने यो छोरा मान्छे हो कि छोरी मान्छे हो त पत्ता लगा। यो एसभिएम ब्रेन युज गरेर SVC support vector classifier use गरेर जो चाहिँ सपोर्ट भ्याक्टर मेसिन भित्र छ त्यो युज गरेर ल मलाई पत्ता लगाएर दे भनेर मैले भनेँ। अब यसले के भन्छ हेरौँ है। Sklearn SKLERN SVM has no attribute SVC, SVC capital SVC हुन्छ है, SVC, don't worry. यसले किन फेरि इरोर फ्याँक्यो त, इरोर त नआउनु पर्ने। एसभिसीको SVM dot SVC, CLF SVM dot SVC, error त नआउनु पर्ने हो, यसरी इरोर किन इरोर फ्यालिरहेछ त है त। सपोज यसलाई के भएन भन्ने कुरा SVM classifier predict SVM SVC dot classifier यतिमा समस्या हो त। प्रेडिक्टमा प्रेडिक्ट 60 होइन, SVC SVM dot SVC classifier X र वाइ, यो एक्स र यो वाइ नै दिइरहेको छु मैले, यो एक्स र यो वाइ नै दिइरहेको छु। प्रेडिक्ट, मैले कुरा बुझिसकेँ है। मैले किन दिइनँ, दुईवटा ब्राकेट राख्नु पर्ने, ब्राकेट नराखिरहेको केस हो है त। कन्ट्रोल जेड, अब गरेर हेरौँ। 1, त्यसको अर्थ के भयो त भन्दाखेरि 1 भनेको के हो भनेको थिएँ मैले, यसले के प्रेडिक्ट गर्यो, फिमेल हो भनेर प्रेडिक्ट गर्यो। सपोज यहाँ तिमी के देऊ, अब 100 मात्रै देऊ, 100 सेन्टिमिटर मात्रै छ अरे कसैको हाइट होइन। अब यसले के दिइरहेछ, त्यो पनि फिमेल नै हो भनिरहेछ। सपोज तिमी यसलाई के देऊ, 180को हाइट देऊ होइन, यसलाई अब तिमी 80 केजी भनेर राखिदेऊ र 7 नम्बर जुत्ता नलागेर 8 नम्बर जुत्ता लाग्छ भनेर हेर, यसले के दिँदो रहेछ, यी मेल भनेर दियो है। कुरा बुझ्यो, ठिक छ। अब यो सपोर्ट भ्याक्टर मेसिन बुझ्यो भने अब हामी जान्छौँ प्रिसिजन रिकलको कन्सेप्टमा जान्छौँ। यो भिडियो अलि लामो भयो। अब एआईको हामी डिपभित्र छिर्दैछौँ है, आधारभूत कुराहरू चाहिँ बुझ्यो नि है त। यो किन त्यो थियो भन्दा एसभिसी चाहिँ के हुनुपर्थ्यो त भन्दा क्यापिटल लेटरको हुनुपर्थ्यो, क्याप्समा हुनुपर्थ्यो, स्मल नभएको थियो है त। अरू भनेको डट फिट यो पनि गरिएकै थियो यसमा है त। ल कुराकानी बुझ्यो समग्रमा। ल त हस्, thank you.